यो 90 सालको भुइँचालो 2 बजी आएको थियो।
तेलीखाेले चाहिँ किन भनेका बाजे हजुरलाई?
तेली खोलाको छेउमा छु कि
बेलायती सेनामा कति साल कति वर्ष काम गर्नुभयो, सेवा गर्नुभयो
म 11 वर्ष काम गरेँ। सेट्याङ मेट्याङको एउटा साथीले गर्दाखेरि हाम्रो सबै हरायो। यो हाम्रो त्यसको शासनमा त साह्रो थियो नि, सबै सुब्बा जिम्मावारहरू साह्रै थियो। सो राणा शासनमा सबै दौरे जति भर्ती गऱ्यो अनि त्यहाँ बस्यौँ।
बाजे? यस्तो जग्गाहरू चाहिँ अब समस्या हुने केही भयो?
21 सालदेखि त खै सबै कोही सदस्य अरे कोही अध्यक्ष अरे। 71मा हाम्रो बिहिबारको दिन हाम्रो बुढी मान्छे गयो है।
नमस्कार सेवारो सम्पूर्ण दर्शकदीर्घलाई हाम्रो युट्युब च्यानल अल कलेक्सन च्यानलमा र म प्रस्तोता याक्थुम शेर्पा लिम्बुले सदाझै हजुरहरूलाई यस्तै नियमित प्रस्तुतिहरू ल्याउने क्रममा आज हामीले विशेष गरेर 101 वर्षे वृद्ध हजुरबाको विशेष कुराकानी लिएर आएका छौँ र हामीलाई प्राविधिक रूपमा सहयोग गरिदिनु भएको छ विक्रम लिम्बुज्यूले। र हामीले 101 वर्षे वृद्ध हजुरबाको बारेमा विभिन्न सामाजिक सञ्जाल साथै युट्युब च्यानलबाट जानकारी पाएपछि हामीले हाम्रो पनि कौतूहलता बढ्यो र हामीले पनि उहाँसँग भेट्ने कोसिस गरेका छौँ। इतिहासका साक्षी धरोहर उहाँ 101 वर्षे वृद्ध हजुरबालाई हाम्रो यस कार्यक्रममा ढिला नगरी तपाईँहरूमाझ यहाँ प्रस्तुत गर्न चाहन्छु उहाँसँगको विशेष कुराकानी। र आजको हाम्रो विशेष अतिथि 101 वर्षे वृद्ध रणबहादुर लिम्बुज्यूलाई हामी हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। बाजे सेवारो छ है, सेवारो।
सेवारो सेवारो।
हजुरलाई यहाँ विशेष गरेर चाहिँ के भनेर चिन्छन् यहाँनिर समुदायमा?
कसो अरे?
हजुरलाई यहाँनिर चाहिँ के भनेर चिन्छन्? नाम नि, नाम
मेरो नाम रणबहादुर हो।
रणबहादुर भनेर चिन्छन्।
चिन्छन्।
अनि बाजे मैले सुनेको त हजुरलाई यहाँनिर तेलीखाेले पनि भन्छन् हरे, मैले हजुरको बारेमा बाहिर बुझ्दा। अनि यो विशेष यहाँको ऐतिहासिक एउटा पहिचानसँग जोडिएको नाम भन्ने सुने बाजे, तपाईँलाई तेलीखाेले पनि भन्छन्?
अरे तेलीखाेले भन्छ। हजुर,
तेलीखाेले चाहिँ किन भनेका बाजे हजुरलाई?
तेली खोलाको छेउमा छु कि उहिले 21 सालदेखि यहाँ बसेँ यो खोलामा छेउमा, अनि तेलीखाेले।
हजुर यहाँ 21 साल विक्रम सम्वत 2021देखि बसोबास गर्नुभएको छ है?
हजुर बसेको है म।
अनि बाजे तपाईँ अहिले हामीले सुन्दा चाहिँ 101 वर्ष चाहिँ यहाँनिर लाग्दै हुनुहुन्छ अरे, यो तपाईँ 101 वर्ष नै अहिले लाग्दै हुनुहुन्छ त?
लागेको छु हजुर, लाग्दैछु, लागे भनौँ न 101
तपाईँ 101 वर्ष लाग्नुभयो। अब तपाईँले हाम्रो एउटा पुरै एक शताब्दी नै तपाईँले अनुभव गर्नुभएको रहेछ बाजे। तपाईँलाई अहिले त्यो बिचमा कस्तो खालको चाहिँ एउटा यो यत्रो हावापानी परिवर्तन भइरहेको छ, शताब्दी नै परिवर्तन भइरहेकोमा तपाईँलाई स्वास्थ्य चाहिँ कस्तो छ, बिरामहरू कस्तो भइरहेछ बाजे?
बिराम हो, त्यस्तै बुढो भयौँ अनि यसो त्यसो कहिले गर्मी कहिले घाम कहिले जाडो, त्यत्तिकै हामीहरू अब दुःख गरी बसिरहेछौँ है।
हजुरलाई दीर्घ रोग, एकदम ठुलो रोग, सताइरहने रोग लागेको छैन बाजे अझैसम्म?
रोग लागेको छ, अब बुढो भयो, खुट्टा पनि दुख्छ, यो अलि दम पनि बढ्दैछ, बुढो भयो, गर्दाखेरि तागत छैन,
बाजे? अनि प्रेसर सुगरहरू त्यस्तो छैन केही पनि बाजेलाई?
प्रेसर त छैन, यो दम मात्रै छ मेरो।
ल बाजे तपाईँलाई हष्टपुष्ट देख्दा हामी पनि अचम्मित भयौँ, अझै पनि हजुरको हात खुट्टाहरू तङ्ग्रिएको अझै राम्रो सकुशल देख्दाखेरि। र बाजे अब म तपाईँलाई तपाईँको विगतका कुराहरू यहाँनिर चाहिँ केही कुरा प्रश्न सोध्छु। बाजे तपाईँ यो 101 वर्ष पुग्दै गर्दाखेरि तपाईँले पक्कै पनि 2000 यो हाम्रो 72 सालको भुइँचालो, 45 सालको भुइँचालो सँगै यो 1990 सालको भुइँचालो पनि अनुभव गर्नुभयो होला। त्यो कस्तो खालको थियो बाजे?
भुइँचालो यो 90 सालको भुइँचालो 2 बजे आएको थियो। सङ्क्रान्ति पनि औँसी पनि सोमबारको उसमा पर्यो। गर्दाखेरि 90 सालमा हाम्रो सङ्क्रान्ति पनि औँसी पनि परेको थियो। तिनीहरू सबै थाहा छ। आउँदाखेरि यो भुइँमा सबै यो धुलो माथि उड्यो, अँध्यारो भयो। अनि पशु प्राणी कराउँदै आउँछ उता उति, यसो वारिपारी हेर्छौँ सबै अँध्यारो भयो। अनि त्यहाँदेखि पशु प्राणी कराउँदै आउँथ्यो नि। अनि त वारिपारी सबै गडाम गुडुम घरहरू लड्यो, कोही मान्छे मिचेर मार्यो घरले, कोही के भयो। अनि फेरि एकछिनमा अजाडो भयो, अजाडो भयो। त्यो 90 सालको भुइँचालो, यो 5 सालको त त्यही साइँला मात्रै। पहिले 90 सालको भुइँचालो त मै ठुलो नि, त्यो मान्छे हिँड्दै नै लडिन्थ्यो।
बाजेले यसरी प्राकृतिक प्रकोपहरू पनि छल्दै आउनुभयो र त्यसपछि पनि यो भएका यो विश्वयुद्ध जसमा धेरै अब यस्तो खालको चाहिँ अब मानव सङ्घारहरू भएका थिए। अब हामीले सुन्यौँ, तपाईँको यो युट्युब च्यानलमा सुनेका थियौँ, हजुर बेलायती सेनामा पनि भर्ती हुनुभएको थियो अरे नि?
हजुर,
तपाईँ भर्ती भएर कति सालसम्म सेवा गर्नुभयो?
मैले बिहा गरेको
होइन, बेलायती सेनामा कति साल कति वर्ष काम गर्नुभयो, सेवा गर्नुभयो?
11 वर्ष काम गरेँ। अब ब्रिटिसको गर्दाखेरि त्यहाँ एउटा खेट्याङ मेट्याङको एउटा साथीले गर्दाखेरि हाम्रो सबै हरायो।
अनि हजुर 11 वर्षसम्म सेवा गर्नुभयो, अहिले 101 वर्षसम्म चाहिँ तपाईँ अहिले जीवित हुनुहुन्छ। अनि बेलायत सरकारले हजुरलाई कुनै सेवा सुविधा दिइरहेको छैन?
छैन गर्दाखेरि त्यहाँ साथीहरूले बिगारिदियो हाम्रो, अब सन्तानैले नपाउने गरी गरिदियो एउटाले बिगार्दाखेरि।
ए भनेपछि तपाईँ त्यस सुविधाबाट वञ्चित हुनुभएको छ है?
हजुर,
अनि यता राज्यबाट पाउने सुविधा जो वृद्ध भत्ताहरू चाहिँ पाउँदै हुनुहुन्छ त?
गिर्जा भत्ता पाउँदैछौँ। हजुर,
र बाजे अब तपाईँको अब त्यो प्राविधिक समस्याको कारणले तपाईँ पेन्सनबाट वञ्चित हुनुभएछ, एकदम दुःख लाग्दो कुरो। यस बुढेसकालमा अलिकति जे भए पनि तपाईँलाई त्यो सुविधाले धेरै राहत हुने थियो। खैर राज्यबाट सुविधा पाउँदै हुनुहुँदो रहेछ। अब बाजे हजुरले जुन अब एउटा अनुभव गर्नुभएको थियो, यो यत्रो 100 वर्ष यो शताब्दी पार गरिसक्नु भएको छ, यो राणा शासनमा हाम्रो यो लिम्बुवान भन्ने एउटा जुन अब एउटा इतिहास थियो, अहिले पनि त्यो मुद्दा छ, त्यो चाहिँ कस्तो थियो बाजे? यसमा चाहिँ एउटा चाहिँ सुब्बाको घरमा गएर चाहिँ यसरी के के बुझाउने कुराहरू, अनि यहाँ चाहिँ राज्यले लिने करहरू, यहाँ लिम्बुवान भन्ने एउटा पुरै बेग्लै राज्य पनि थियो नि बाजे।
राजन यो हाम्रो त्यसको शासनमा त साह्रो थियो नि, सबै सुब्बा जिम्मेवारहरू साह्रै थियो। अनि तिनीहरू राणा शासन र हाम्रो कङ्ग्रेस हाम्रो लडाइँ हुँदाखेरि हामीहरू पनि थियौँ। यसो राणा शासनमा सबै दौरे जति भर्ती गऱ्यो अनि त्यहाँ बस्यौँ। पछि हाम्रो कङ्ग्रेसले हाम्रो दियो। अनि गाउँघरमा ल है सबै सुरक्षित गर्नु है भनेर हाम्रो पाँचले हाम्रो उगार्यो। अन्त के अनि उसले त्यसरी भाषण गर्यो, उसले गर्यो। पहिले त हाम्रो साह्रो कडा थियो नि, कोही बोल्नु बिग्रियो भने आखिर तुरुङमा लगाइहाल्ने सुब्बाहरूले। अनि कोही के हुँदा पनि अघि उता थियो, राम्रो पनि राम्रै थियो। पछि हाम्रो यो कङ्ग्रेस र हाम्रो सरकार उनीहरू ऊ भएर त्यसरी गर्दाखेरि हाम्रो कङ्ग्रेसको उसले उ गरेको है। हाम्रो पहिले त्यसरी बस्यौँ, अलिक शासनहरू कडा थियो,
बाजे त्यस बेला त्यसो भने त्यो लिम्बुवानको चाहिँ सुब्बा शासन एकदमै राम्रो अनि कडा थियो।
कडा थियो, एकदम कडा थियो। हाम्रो लिम्बुवान जिम्मावार थियो, सुब्बाहरू थियो, जिम्मावार आफ्नो गाउँ गाउँमा जिम्मावार थियो। कोही यसो त्यसो गर्नु हराउनु यसो त्यसो, कोही मिठो भयो भने त्यो सजाउनु के गर्थ्यो हाम्रो पहिले जिम्मावारहरू थियो।
भनेपछि त्यस बेला एकदम राम्रो शासन भएको बताउनु भयो बाजे। अनि यो 2021 सालमा जसरी तत्कालीन यो पञ्चायत शासनले एउटा भूमि सुधार लागू गर्यो नि 2021 सालतिर, त्यसपछि चाहिँ बाजे केही फरक आयो त? यो पञ्चायतमा चाहिँ 21 सालमा भूमि सुधार आयो नि त, अगाडि चाहिँ कसरी बस्नु भएको थियो र पछाडि कस्तो परिवर्तन महसुस गर्नुभयो बाजे?
अगाडि हाम्रो राम्रै थियो। तिनीहरू अब सानोमा कोही देश परदेश गयौँ, कता कता भयो, अनि त राम्रै थियो।
यो 21 सालपछि चाहिँ कस्तो भयो बाजे? यस्तो जग्गाहरू चाहिँ अब समस्या हुने केही भयो?
21 सालदेखि त खै सबै कोही सदस्य अरे, कोही अध्यक्ष अरे, कोही के अरे, त्यसरी चुनाउँदै कोही उगारो, कोही त्यस्तै हाम्रो कोही जग्गा जमिन त्यत्तिकै मिचनाच गरिदियो, त्यसै उगारिदियो नै।
र बाजे अब म तपाईँलाई अब एउटा यो यहाँनिर मैले सुने तपाईँ साम्बा पनि हुनुहुन्छ अरे, यता चाहिँ हनमन यो के चाहिँ यसो फलाक्ने काम पनि गर्नुहुन्छ अरे नि बाजे, हो?
कहिले कहिले यसो गर्छु, चुप चुपमा जान बा माथि त केना बा
भनेपछि बाजे अनि तपाईँले यो चाहिँ लामै समयदेखि गर्दै आउनु भएको छ यो साम्बा चाहिँ काम?
साम्बा गर्दैछु।
कतिले त पत्याउँदैन नि त, यो चाहिँ एकदमै झुट हो भन्छन्, उनीहरूलाई के तपाईँ भन्नुहुन्छ? यो त यसै हो, पहिले त त्यतिकै फुक्दै आएको, अब त वैज्ञानिक युग मात्रै भन्छन्, यसमा के छ बाजेको भनाइ बाजे? यसरी चाहिँ यो फुक्नु हुँदैन, अब यसरी चाहिँ यो साम्बा बिजुवा चलाउनु हुँदैन भन्छन् नि।
पहिले त्यसो भन्छ सबै हाङमा अहिले अब सबै हाङमा भन्छन्, सबै हाङमा छोरा छोरी नुहाउने बिहे नगर्ने मात्रै हाम्रो कुरा सबैमा जान्छ। अब सबै छोरा छोरी हो, नाति पनाति छ, त्यो सबै हाङमा कहिल्यै जाँदैन भन्ने हाम्रो कुरा छ।
अनि हजुर मैले सुनेको थिएँ बाजे, यो साम्बाले यो ठुल्ठुलो अब बिजुवाहरूले चाहिँ आफ्नो चेला पनि उतार्छ भन्थ्यो, तपाईँले पनि उतार्नुभयो बाजे?
एक दुईजना उतारे
उनीहरूले गर्दैछन् यसो भन।
गर्दैछ।
ए अनि बाजे अब तपाईँ 101 वर्षसम्म अहिले जीवित हुनुहुन्छ, अनि बोजूसँग चाहिँ अब तपाईँले कति सालमा बिहे गर्नुभएको थियो?
हामी 96 सालमा हाम्रो बिहे गरेको बुढाबुढी।
ए 96 सालमा गर्नुभयो है। त्यसपछि तपाईँ अब पल्टन जानुभयो होला है।
हजुर।
अनि बोजू चाहिँ कहिले देहावसान हुनुभयो, बोजू कहिले बित्नुभयो?
बोजू यो साल कुन साल पो आउ त्यो हेर त उति यता बोजूको हौ, यता त बिर्सेँ, यता ततिर कति अरे? हाम्रो बुढी मान्छे त्यसरी गयो कति अरे त 71मा हाम्रो बिहिबारको दिन हाम्रो बुढी मान्छे गयो है,
निकै लामो समयसम्म सँगै रहनु भएछ। अनि त्यसपछि अब बाजेलाई अब एक्लोपन हुनुभयो, अब त्यस्तो फेरि यसरी चाहिँ अब यसरी साथी चाहिन्छ, अब फेरि बुढेसकालमा सहारा, त्यस्तो महसुस भयो भएन बाजे?
त्यो भएन हाम्रो।
अनि बोजूसँगको ती समयहरू याद आउँछ होला नि बाजे?
अब ऊ गइगयो, अब कहिले सम्झना त आउँछ, ए बुढी मान्छे अब गइगयो भनेर यता छोरा छोरी नाति पनातिहरूसँग यसो उता सम्झिनु मात्रै आउँछ, बुढी त सम्झिनु हरायो। अब त
अनि तपाईँको त्यो वैशालु साथीहरू, अब तरुण तन्नेरीको बेलाहरू, ती साथीहरू भेट्नुहुन्छ अझै?
भेट हुँदैछौँ है,
उहाँहरू पनि जिउँदै हुनुहुन्छ साथीहरू पनि?
कहिले कहिले धान पनि नाच्छौँ,
होइन, आजभोलि पनि भेट्दै हुनुहुन्छ?
कहिले कहिले
ए भनेपछि कहिलेकाहीँ यसो गफसप गर्नुहुन्छ।
कहिले कहिले।
अनि बाजे, अनि तपाईँलाई अहिले जसरी यहाँ नाति नातिनीहरूसँग छोरा छोरीसँग बस्नु भएको छ नि, अब तपाईँलाई त्यस्तो केही कमी भएको छैन नि, ठिकै छ होइन बाजे?
ठिकै छ, ठिकै छ। बाबाहरू भन्छु, बोलाउँछु, यसो गर है, लड्छौ पर्छौ यसो रे भनेर हराउँछु। नातिहरू, नाति पनाति खनाति छ
अनि बाजे, अनि अहिले त घरमा भर्खर नाति विदेशबाट आउनु भएको रहेछ एकजना, हजुरलाई के ल्याइदिनु भयो?
सबै। अरे ल्याइदियो अनुहार देखेपछि म राजी भएँ मेरा नातिहरू।
ए खुसी हुनुहुन्छ है?
हजुर खुसी।
ए अनि बाजे, अब तपाईँलाई बुढेसकालमा यो उमेरमा के गर्नु इच्छा छ, कता जानु इच्छा छ, मनमा लागेको बह के छ बाजे हजुरको?
अब के गर्नु, काम गर्नु सकिँदैन। उही छोरा बुहारी नातिनीहरू हेऱ्यो बस्यो, त्यतै मन फुलायो, काम गर्नु सकिँदैन। अब लाउनु खानु दिन्छ बुहारी छोराहरूले नातिनीहरूले सबैले म दिन्छ, अनि त्यतै ध्यान गर्दैछु।
एकदमै अब खुसी साथ नाति नातिना छोराछोरीले राखिया रहेछ बाजेलाई, हामीलाई देख्दा पनि खुसी लाग्यो।
हजुर
अनि हजुरको घरमा चाहिँ अरू फेदाङमाहरू पनि छन्, यसो फुकफाक गर्ने यो के भन्छ देवारी बिजुवाहरू पनि छन् बाजे?
छ, कोही माथि लुटुम्रेमा दुईजना छ, यहाँ आइतबारमा दुईजना छ
परिवारभित्रकै हुन् बाजे?
है।
ऊ फेदाङमाहरू परिवारभित्रकै हुन्?
हो भित्र
एकदमै अब तपाईँले यसो दैविक विद्याहरू पनि पाउनु भएको रहेछ यो उमेरसम्म। अब खान दियो, बस्न दियो, अब माया दियो, अब नाति नातिनीहरूलाई अब एकदमै आशीर्वाद दिनुहुन्छ होला नि होइन?
आशीर्वाद दिन्छु नि।
ल बाजे, एकदमै खुसी लाग्यो हजुरसँग एकदम यो दुई कुरा गर्न पाइयो, हजुरलाई देख्न पाइयो, हामीलाई पनि आशीर्वाद दिनुहोस्। अनि अब बाजेलाई अब केही छ यसो भन्नुपर्ने, केही थप्नुपर्ने बाजे?
हजुर अब सबै मेरो खुसी छु, मेरा नाति पनातिहरू सबै देख्छु, म खुसी लाग्छ।
उहाँ हुनुहुन्थ्यो 101 वर्षे वृद्ध बाजे रणबहादुर लिम्बूज्यू। उहाँसँग गरेको कुराकानी भराकुसारी हाम्रो निमित्त मार्गदर्शक र हाम्रो निमित्त एउटा कुनै ऐतिहासिक आधारहरू बन्न सक्छन्। तपाईँहरूलाई कस्तो लाग्यो? हाम्रो अल कलेक्सन युट्युब च्यानलमा गएर तपाईँले आफ्नो राय प्रतिक्रिया दिन सक्नुहुनेछ र हाम्रो यस च्यानललाई तपाईँले सब्सक्राइब गरेर लाइक भिडियो सेयर गरिदिएर सहयोग गरिदिनुहुनेछ भन्ने हामी विश्वास लिएका छौँ। यति भन्दै म कार्यक्रम प्रस्तोता याक्थुङ सेर्मा लिम्बू र सँगै प्राविधिक सहयोगी बिक लिम्बूलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। धन्यवाद।